केही कुरा प्रकृतिले स्वयं दिएको हुन्छ भने केही कुरा हामी आफैले बनाउनु पर्दछ। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई आजको यस मिनी भ्लगमा। आजको भिडियो चाहिँ स्पेसली च्याउ बनाएको छ। कुनै समय थियो च्याउ खानको लागि कि जङ्गल जानु पर्थ्यो कि त बजार जानु पर्थ्यो, तर आजभोलि चाहिँ घरमा आफैले नै सरल अनि सहज तरिकाले बनाउन सकिन्छ। सर्वप्रथम त हामीले पराललाई मसिनो गरी काट्यौँ। काटिसकेको पराललाई चाहिँ केही समय केही घन्टाको लागि चाहिँ पानीमा भिजाउनु पर्ने हुन्छ। पानीमा भिजाइसके पछाडि चाहिँ त्यसलाई पकाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि परालमा भएको कीटाणु अनि किराहरू चाहिँ मर्न सक्छ। खासमा पराललाई चाहिँ बाफ दिएर पकाउनु पर्ने हुन्छ, तर हामीसँग चाहिँ पर्याप्त समय थिएन, त्यही भएर एकैचोटि पानी र पराललाई नै पकाइदियौँ। पकाइसकेपछिको अवस्था चाहिँ यस्तो छ है, तातो तातो हतार हतार झिक्दै थियौँ अनि एक बान चाहिँ पकाइसकेको थियौँ, फेरि अर्को बान चाहिँ पकाउनु पर्ने हुन्छ। पाकिसकेको पराललाई चाहिँ केही समय सेलाउन लगायौँ, फेरि तातो तातो लगाउँदा नि च्याउ पलाउन सक्दैन नि त, फेरि धेरै चिसियो भने पनि पलाउँदैन, तातो तातो पनि पलाउँदैन। ठिक्कको भए पछाडि चाहिँ हाम्रो लाउने टाइम पनि भयो अनि हामी चाहिँ बहिनीहरूसँग मिलेर तिनजनाले चाहिँ धमाधम च्याउ लगाउन थाल्यौँ। यो पाकेको पराललाई चाहिँ जति खाँद्न सक्यो त्यति राम्रो अरे, तर हामीसँग त्यत्रो धेरै बल पनि थिएन खाँद्नको लागि, आफूले सकेसम्म त खाँदेर नै लगाउँदै थियौँ भने यता साइडमा चाहिँ हाम्रो मामाले फेरि पनि पराल नै पकाउँदै हुनुहुन्थ्यो। हामी भने धमाधम च्याउ लगाउनमा व्यस्त थियौँ। तिनजनाको काम च्याउ लगाउने अनि क्यामेराम्यानमा मेरो श्रीमानज्यू अनि पराल पकाउने काम मामाको थियो। हेर्दा हेर्दै हाम्रो 3 पोका चाहिँ रेडी भयो। हामीसँग चाहिँ जम्मा च्याउको बिउ 6वटा थियो अनि यो डल्ला पनि 6वटा नै रेडी भयो, सानो सानो गरी। अनि यसपालि चाहिँ हामीले 6वटा मात्रै रोप्यौँ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। Bye bye.